एक्लो थिएँ, निराश थिएँ, माली बिनाको फुल जस्तो।
अरूभन्दा पनि राम्री पनि दुवैजना एकदमै राम्री हुनुहुन्छ है।
राम्री।
Thank you.
Mrs भइसक्नु भएको छ, छोराछोरी पनि छ भन्नुभएको थियो तपाईँले त अझ, त्यही पनि यतिको ट्यालेन्ट, यतिको राम्रो।
एकदम हामी दुवैजनाको छोराछोरी छ।
दुवैजनाकै छ।
शून्य शून्य भो जीवन, रित्तो रित्तो भएमा, तिमी गएदेखि साँच्चै एक्लो एक्लो भएमा।
LondonNepalNews.com।
London Nepal न्युजको विशेष कार्यक्रममा हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्न चाहन्छु। म जेनी।
र म रुपा घिसिङ। लन्डन नेपाल न्युजमा आज हामी निकै नै फरक किसिमले चाहिँ कार्यक्रमका साथ तपाईँहरूमा आज उपस्थित भएका छौँ। सो आज हामीसँग निकै नै राम्री दुईजना चाहिँ गेस्टहरू हुनुहुन्छ, स्पेसल गेस्ट।
मिसेस नेपाल युके-2017 की सेकेन्ड रनरअप अमृता गिरी गजुरेल र मिसेस नेपाल युके ट्यालेन्ट- 2017 की अन्जु श्रेष्ठ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
Okay, so first of all,
नमस्ते।
नमस्कार।
आरामै सन्चै सबै के छ हालखबर
सबै सन्चै छ,
अहिलेको?
ठिक छ एकदम।
टायर्ड पनि छ।
एन्ड मिसेस नेपाल युके-2017मा सेकेन्ड रनर अप र मिस ट्यालेन्ट
हजुर।
हजुर,
हुनुभएकोमा चाहिँ कङ्ग्रेचुलेसन्स, ढिलै भए पनि।
Thank you so much.
नेपालमा भर्खरै चाहिँ तपाईँले जुन बालबालिकाहरू मस्तिष्क पक्षघात भएका बालबालिकाहरूको लागि चाहिँ रकम हस्तान्तरण गर्न नेपाल आउनुभएको थियो है। सो त्यसको प्रोग्रामको बारेमा कसरी सम्पन्न भयो अथवा कसरी चाहिँ यस्तो आइडिया आयो त्यसको बारेमा भनिदिनुहोस् न।
जुन तरिकाले हामीले सोचेको थियौँ त्यो एकदमै हामीले त्यो जुन कामलाई गरेको थियौँ र जुन संस्थालाई गरेको थियौँ त्यो चाहिँ राइट संस्थालाई गरेको छौँ जस्तो पनि लाग्यो। मैले नै फर्स्टमा चाहिँ यो प्रस्ताव ल्याएकी थिएँ, किनभने मैले नै जो सम्बन्धित व्यक्तित्व हुनुहुन्थ्यो उहाँको बाबासँग चाहिँ भेटघाट भयो।
हजुर।
सानो कुराकानीमा मैले उहाँहरूको छोरीको स्थिति थाहा पाएँ र उहाँको श्रीमतीले आफ्नो काम पनि छोडेर फुल टाइम अब आफ्नो मात्रै बच्चा होइन कि अरूको पनि बच्चा त्यस्तै खालको बच्चाहरूलाई चाहिँ समेटेर दिवास कक्षा केन्द्र सुरु गर्नुभएको रहेछ।
हजुर।
अनि मैले त्यो संस्थालाई चाहिँ अलिकति गर्नुपर्छ भन्ने मैले मेरो मनस्थितिमा लिएर गएकी थिएँ र अमृतासँग हाम्रो सल्लाह भयो।
कोइन्सिडेन्टली भनौँ या बच्चाहरूको भाग्य भनौँ है, उनीहरूले फोन गर्न मन लाग्यो दिदीलाई। फोनमा कुरा गर्दाखेरि यो च्यारिटीको विषयमा कुरा भयो। त्यसपछि हामीले चाहिँ सानो मिटिङ राख्यौँ।
हजुर।
अनि हाम्रो दुईवटा च्यारिटी जुन संस्था थियो नेपालमा चाहिँ दुईवटा संस्थामा चाहिँ कुन चाहिँ चुज गर्ने भन्दाखेरि चाहिँ अब हामी पनि आमाहरू हो होइन, हामीलाई नर्मल बच्चाहरू हेर्न त कति गाह्रो हुन्छ होइन, त्यो भएको भएर चाहिँ हामीले चाहिँ त्यस्तो बच्चाहरू चाहिँ कति गाह्रो होला त उहाँहरूलाई होइन, हामीले त्यही भएर चाहिँ यो संस्थालाई चुज गरेर बाँकी प्रोसेस हामीले बिस्तारै बिस्तारै गऱ्यौँ।
यसमा कन्ट्रिब्युसन चाहिँ खास कसको थियो होला अलिकति?
हजुर, कन्ट्रिब्युसन सबैजनाको थियो, सबैजनाले हेल्प नगरेको भए सायद यत्रो 10 लाख भन्ने कुरा त सानो रकम होइन होइन, एकदम धेरै पैसा थियो। सो
सबै हाम्रो टिमले पनि एकदमै ठुलो एफोर्ट गर्नुभएको छ र हाम्रो टिमलाई अब जब हामीले गर्ने भयो यो च्यारिटी, अनि हामीले जसलाई हामीले अनुरोध गऱ्यौँ उहाँहरूले पनि एकदमै सकारात्मक कुरा सोच लिएर चाहिँ हामीलाई सहयोग गर्नुभयो।
सबैजनाको थियो।
अमृताजी, तपाईँ एउटा दुःखद दुर्घटनामा पर्नुभयो, त्यसमा तपाईँले आफ्नो हात पनि गुमाउनु भएको छ। त्यो घटना कसरी घट्यो र ती दिनहरूलाई सम्झिँदा कस्तो फिल हुन्छ?
त्यो इमोसनल पार्ट हो मेरो लागि होइन। अब म चाहिँ एक्चुली मामा घर जाँदाखेरि भएको, हस्टेलबाट छुट्टीमा घर जाँदा अनि मामाहरूको घर जानु पर्यो। मामुले भन्नुभयो ल आज के गर्छस् त मामा घर जाने भने, मामा घर जाने भयो, मामा घर त आजसम्म गएको छैन म है। मामा घर जाने भन्दा एकदमै एक्साइटेड भयो। मैले दोस्रोचोटि सोच्दै सोचिनँ क्या, गएँ म। त्यतिखेर नै निजगढमा एक्सिडेन्ट भएको हो मेरो होइन। अनि मेरो मामुले चाहिँ मलाई बचाएर ल्याउनु भएको क्या। फर्स्टमा चाहिँ अब उहाँले जन्म पनि दिनुभयो, फेरि सेकेन्ड जन्म पनि उहाँबाट नै भयो। उहाँले सायद अब होस आएर गाडी नरोकेको भए मलाई त्यहीँ म मर्थेँ होला या केही हुन्थ्यो होला होइन।
हाम्रो समाजमा शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरू या विभिन्न दुर्घटनाबाट अपाङ्गता हुनुभएका व्यक्तिहरूलाई त्यति राम्रो नजरले हेरिँदैन। तपाईँलाई यो सब देख्दा कस्तो लाग्छ?
कस्तो रिस उठ्छ नि, कस्तो हुन्छ भने अब आफूले सफर गरेर हुन्छ होइन। मैले चाहिँ अब फ्यामिली घर बाहिर मात्र त घर बाहिर त हामी सबैजना सफर गर्छौँ होइन, अब तर घरभित्र पनि धेरै कुरामा सफर गरेको छु होइन। लाइक अब आफ्नै ठुलोबुवाहरूबाट भयो, अब ठुलोमामुहरूबाट भयो, सबैबाट नै मैले केही न केही सुन्ने र मैले मात्र होइन प्यारेन्ट्सहरूले पनि त्यस्तो कुराहरू सुन्ने बोक्ने भइसक्यो। अनि फेरि अनि म एक्सिडेन्ट मामा घर जाँदाखेरि भएको भएर मेरो मामाहरूलाई पनि धेरै त्यो के भन्छ मान्छेले पेच हान्ने त्यस्तो गर्छ क्या। अनि आफ्नो भान्जीको नै यस्तो भयो तेरै घर आउँदाखेरि भन्ने यस्तो समाज छ क्या हाम्रो चाहिँ। हो त्यो समाजले गर्दाखेरि चाहिँ कहिलेकाहीँ अलिकति मन पनि दुख्छ। र अर्को कुरा यो चिज चाहिँ मैले अलिकति पोजिटिभ वेमा पनि लिइदिन्छु क्या आजकल, किनभने पोजिटिभ वेमा लियो भने चाहिँ अब आफूलाई स्ट्रङ पनि भयो, प्लस आफू स्ट्रङ भयो भने चाहिँ प्यारेन्ट्सहरूदेखि लिएर सबैजना स्ट्रङ हुँदो रहेछ क्या। त्यही भएर मैले चाहिँ अब उहाँले यस्तो भनेको चिज, उहाँले यस्तो नभनेको भए चाहिँ म आज यहाँ पुग्दिनँ थिएँ कि भन्ने कुरा चाहिँ म सोच्छु क्या।
लन्डन जस्तो ठाउँमा एक हातले तपाईँ गाडी चलाउनुहुन्छ, कतिको सजिलो महसुस गर्नुहुन्छ?
सजिलो आँट्यो भने चाहिँ केही कुरा पनि गाह्रो हुँदैन रहेछ होइन। तर गाह्रो चाहिँ मलाई एउटा हात छ त्यो भएको भएर अलिकति डिफिकल्ट थियो, हातको जोइन्टहरू दुख्ने, अनि ब्याक त अब नर्मल भइहाल्यो, पेन भइहाल्छ, अनि खुट्टाहरू पनि हल्का हल्का दुख्छ, तर हात चाहिँ मोस्टली हात चाहिँ एकदम दुख्छ, सुन्निने हुन्छ होइन, गाह्रो हुन्छ। तर त्यो ड्राइभिङमा अब यताउति चाहिँ मलाई त्यस्तो लाग्छ। ड्राइभिङ गर्न चाहिँ मेरो सायद एउटा हबी भनौँ न, म जाने पुगिरहेको हुन्छु।
मिसेस नेपाल युके ट्यालेन्ट 2007, तपाईँले चाहिँ मिस ट्यालेन्टको त्यो टाइटल जित्नु भएन।
हो हो, टाइटल जितायो।
पार्टिसिपेट गर्नु त धेरै हुनुहुन्थ्यो होला, तपाईँले कति चिन्नुहुन्छ, तपाईँले चिन्नुहुन्छ भने धेरै हुनुहुन्थ्यो, तर त्यो मध्ये पनि तपाईँले के चाहिँ त्यस्तो पर्फर्म गर्नुभयो कि एक्सेप्सन थियो तपाईँको चाहिँ, जसले गर्दा चाहिँ मिस ट्यालेन्टको ताज नै तपाईँले पाउनुभयो?
हो, हुन त अब अरूले भन्ने कुरा हो होइन, मैले चाहिँ अब अरूको चाहिँ सेम सेम भनौँ न नाच्ने गाउनेहरू गर्नुभएको थियो।
हजुर हजुर हजुर,
अनि मैले सुरुमा चाहिँ मैले नि गीत गाउँ कि भन्ने सोचेको थिएँ क्या, तर मलाई चाहिँ होइन, मैले चाहिँ एउटा ड्रामा गर्छु, एक्ट गर्छु भन्ने भित्र मनमा चाहिँ एकदमै छ।
एक्टिङमा इन्ट्रेस्ट छ?
पहिले चाहिँ मैले गर्न अलिक त्यति मौका समय मिलेन होइन, अनि अहिले चाहिँ छ। अनि त्यति बेला पनि मैले अब यसो हेरेको अरूले नाच्ने गाउने चाहिँ गर्ने जस्तो बुझेँ होइन।
हजुर हजुर,
अनि मैले अरूले चाहिँ गीत गाउनु गाउनु पनि भन्ने सल्लाह दिइराख्नु भएको थियो, अनि तर मलाई एउटा एकदम माइन्डमा आयो क्या, एउटा हुन्छ नि स्टोरी आयो। अनि मैले त्यसलाई चाहिँ बरु म ड्रामा गर्छु भनेर लास्ट टाइममै हो मैले ड्रामा गर्छु भनेर डिसिसन गरेको।
सो आफ्नै क्रिएसनमा लाइक क्रिएटिभिटी तपाईँको बढी देखेर पनि जितेको जस्तो लाग्छ।
हो हो, मैले त्यसमा गरेको ड्रामा चाहिँ रियल स्टोरी हो, तर त्यसको स्टोरी देखि त्यसमा सानो मैले गीतको टुक्रा राखेको छु। त्यो गीतको शब्द अनि सङ्गीत पनि मेरो आफ्नै हो।
तपाईँ गीत पनि गाउनुहुन्छ है? है अघि भन्नुभएको थियो प्रोग्रामहरूमा तपाईँ पनि गीत पनि गाउनुहुन्छ होइन?
हो मेरो अब हो, म गीत पनि गाउँछु, ऊ पनि गाउँछ।
हजुर हो,
सो हाम्रोमा यहाँ दुईजना एकदमै ब्युटिफुल, एकदमै मल्टी ट्यालेन्टेड एक्चुली मान्छेहरू हुनुहुन्छ होइन। के अरे डान्स पनि गर्नुहुन्छ भन्ने सुनेको थिएँ, डान्स गीत सबै कुराको।
गर्छु। मेरो गीतको लेखक नै उहाँ नै हो।
नयाँ गीत आउँदैछ
ओके, लेखक र सिङ्गर।
फर्स्ट मेरो गीत लेख्ने नै उहाँ हुनुहुन्छ।
ए हजुरको फर्स्ट गीत लेख्ने चाहिँ
आउँदैछ अब छिटै नै, 1-2 महिनापछि रे क्या।
छिटै नै छिटै नै एक दुई महिनापछि आउँदैछ होइन।
प्रोसेस हुँदैछ।
सो त्यस्तो जर्नी चाहिँ तपाईँको सम्झिँदाखेरि चाहिँ रमाइलो थियो, धेरै कुराहरू सिक्नु।
एकदमै।
अमृताजी, तपाईँ लन्डनमा धेरै स्टेजहरूमा प्रोग्रामहरू पनि गर्नुभएको छ, नाच्नुभएको छ, गीत पनि गाउनुभएको छ। अलिकति त्यो कुराहरू सुन्दाखेरि हाम्रो दर्शकहरूलाई पनि एक्सपेक्टेसन हुन्छ नि।
नाचेरै देखाउनु मन थियो, तर अहिले चाहिँ गीतले काम चलाउनुहोस् हजुरहरू है। मेरो अहिले भर्खर अन्जु दिदीले लेखिदिनु भएको सानो टुक्रा सानो टुक्रा मात्रै गाउँछु, किनभने मैले अहिले प्र्याक्टिस पनि गर्न पाएको छैन है। एक्लो थिएँ निराश थिएँ, माली बिनाको फुल जस्तै, एक्लो थिएँ निराश थिएँ, माली बिनाको फुल जस्तै, तिमी आयो जीवनमा सारा बहार आए जस्तो, एक्लो थिएँ निराश थिएँ, माली बिनाको फुल जस्तो।
ओके, सो अमृताजीको मिठो स्वरमा हामीले गीत सुन्यौँ, इभन दो यहाँ डान्स गरेर देखाउन मिल्दैन थियो, तर गीत सुन्यौँ, निकै नै मिठो। सो अब चाहिँ गीत जसले लेख्नु भएको थियो, अघि भर्खर भन्नुभएको थियो, जसले गीत लेख्नु भएको थियो र जो धेरै गीत गाउनु पनि हुन्छ अनि धेरै गीत गाएर लेखेर परिपक्व भइसक्नु भएको छ र एल्बम पनि निस्किसकेको छ होइन।
हजुर, एल्बम पनि आइसक्यो। हजुर,
सो उहाँको स्वरबाट झन् गीत नसुन्ने त कुरै भएन, सबैजना वेट गरेर बस्नु भयो होला। सो तपाईँको मुखबाट पनि मिठो स्वरमा, जस्तो स्वरमा भए पनि एउटा गीतको टुक्रा चाहिँ जाओस् न।
हुन्छ, मैले मेरो आफ्नै लिरिक्स र मेरो आफ्नै कम्पोजिसनको एउटा गीत सुनाउँछु।
ओके,
त्यो रेकर्ड भएको छैन होइन, त्यो मैले रेडी गरेको चाहिँ धेरै वर्ष भइसक्यो, हेरौँ कहिले रेकर्ड हुन्छ।
हजुर, ए धेरै वर्ष नै भइसक्यो।
हजुर, धेरै वर्ष भइसक्यो।
Okay, we are so excited त्यसो भए।
शून्य शून्य भो जीवन, रित्तो रित्तो भएमा, शून्य शून्य भो जीवन, रित्तो रित्तो भएमा, तिमी गएदेखि साँच्चै एक्लो एक्लो भएमा, तिमी गएदेखि साँच्चै एक्लो एक्लो भएमा, शून्य शून्य भो जीवन, रित्तो रित्तो भएमा। Thank you.
Okay, so हामीसँग अघि जेनी म्यामले भन्नुभएको जस्तो ट्यालेन्टेड होइन, मल्टी ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ है, निकै दुवैजनाको स्वर निकै नै मिठो। अघि तपाईँले भन्नुभएको थियो जजेसहरूले चाहिँ आफैले कसरी गर्नुभयो होला विनर, तर अहिले हामीले थाहा पाउन सक्छ तपाईँहरूको स्वर यति मिठो छ, ट्यालेन्टेड हुनुहुन्छ, कन्फिडेन्ट हुनुहुन्छ, अनि त्यसपछि अरूभन्दा पनि लाइक राम्री पनि दुवैजना एकदमै राम्री हुनुहुन्छ है,
राम्री
Thank you.
Mrs भइसक्नु भएको छ, छोराछोरी पनि छ भन्नुभएको थियो तपाईँले त अझ, त्यही पनि यतिको ट्यालेन्ट, यतिको राम्रो।
एकदम हामी दुवैजनाको छोराछोरी छ, उसको सानो छ, मेरो चाहिँ
दुईजनाकै छ। मेरो 2 वर्षको छ, 6 वर्षको छ।
टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
त्यही त, त्यो जब कि तपाईँहरू अब यतिको बिजी हुनुहुन्छ होइन, अरू पनि कुरामा इन्भल्भमेन्ट होला तपाईँहरूको, घर हेर्नुपर्छ, इभन दो हामी बिजनेस वुमेन भए पनि, बाहिर काम गर्ने भए पनि घर भनेको वुमेनहरूले हेर्छ नै अहिले पनि होइन।
टाइम एकदम इम्पोर्टेन्ट।
सो घरको टाइम, बाहिरको टाइम सबै मिलाएर चाहिँ कसरी म्यानेज गर्नुहुन्छ आफूलाई यो टाइम म्यानेजमेन्ट, रेस्पोन्सिबिलिटीको कुराहरूमा?
टाइम त अब स्पेसली विदेश जस्तो ठाउँमा चाहिँ हामीले चाहिँ विदेश होस् स्वदेश होस् होइन, तर हामीले चाहिँ बच्चाहरू विदेशमा भइसकेपछि अन्जु दिदीलाई र मलाई चाहिँ हामीलाई चाहिँ कस्तो हुन्छ भने त्यहाँ बच्चालाई आफ्नो संस्कार प्लस उनीहरूलाई आफ्नो भाषा हुन्छ नि, यी सब चिज पनि सिकाउनु एकदम जरुरी रहेछ क्या।
हजुर हजुर हजुर,
अनि त्यसको लागि चाहिँ हामीले दिदीले पनि बच्चाहरूलाई क्लासेस लैजानुहुन्छ क्यारे, तबला उहाँको छोरा एकदम राम्रो तबला बजाउनुहुन्छ है।
ओके,
अनि मेरो छोरालाई डान्स क्लास राखेको छ नेपाली। म जान्छु एभ्री स्याटरडे, उनीहरूलाई टाइम त दिनै पर्छ। मेरो श्रीमान पनि गीत गाउनुहुन्छ, उहाँले अझै बाहिर उहाँको ट्यालेन्ट चाहिँ निक्लेको छैन होइन।
तपाईँ चाहिँ त्यसलाई निकाल्न चाहनुहुन्छ?
ए म चाहन्छु, तर यस्तो अब श्रीमान श्रीमती दुवैजना बाहिर निस्केपछि
समय
हजुर,
बच्चाहरूको।
बच्चाहरू दुईजना हुन्छ, सपोर्ट गर्न मेरो प्यारेन्ट्स होइसिन्छ, प्यारेन्ट्सले त एकदम सपोर्ट गर्नुहुन्छ, प्यारेन्ट्स बिना त गएको छैन।
अभियसली। हजुर
अब बाबा मम्मी बिचरा मेरो सासू ससुरा भन्ने चाहिँ उहाँहरूलाई चाहिँ अब मामुलाई अलिकति गाह्रो हुन्छ, नेपाल लन्डनमा चाहिँ अलिकति चिसो छ, गाह्रो छ, त्यो भएको भएर उहाँ चाहिँ यहीँ रुचाउनुहुन्छ बस्नलाई।
हजुर
अनि मामुहरू हुनुहुन्छ, मेरो भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ कहिलेकाहीँ छोडेर जान्छु, तैपनि आफैले नै मेरो श्रीमानले पनि हेल्प गर्नुहुन्छ।
हजुर
त्यही भएर यस्तो भएर दिदीको
हजुर
मेरो पनि अब त्यही हो, अब घर त हामीले मेन हेर्नै परिहाल्यो होइन, त्यही पनि विदेशमा हामी सबैले काम गर्नुपर्छ। अब म जब गएँ मेरो श्रीमान मात्र काम गर्नुहुन्थ्यो, मेरो छोरी सानो, मैले छोरीलाई छोडेर म टाढा टाढा काम गर्न मिल्दैन, किनभने त्यहाँ चाहिँ 12 वर्षभन्दा सानो बच्चाहरूलाई चाहिँ एक्लै घरमा छोड्न पनि मिल्दैन होइन।
हजुर हजुर
अनि उनीहरूलाई स्कुल पनि आफैले पुऱ्याउन जानुपर्छ, लिन पनि जानुपर्छ। अनि मैले काम खोजेँ, काम पनि पाएन। अनि त्यही भएर म बच्चाहरूकै रेखदेख गरेर गर्दै थिएँ। त्यसपछि मैले अब स्कुल नजिकै एउटा काम गरेँ र छोरीलाई बिहान पुऱ्याउनु पनि भ्याउने र लिन जान पनि भ्याउने त्यो खालको काम गरेँ। पछि अनि मनमा चाहिँ यस्तो लागिरहन्थ्यो कि मैले होइन यो काम गर्नु मात्रै, मैले खासमा चाहिँ एउटा अब बेलायतको अथवा जहाँसुकैको ठाउँमा होस् मान्छेले सानोतिनो जुन भए पनि काम गर्नुपर्छ, त्यो भएको हुनाले गर्दाखेरि मैले चाहिँ यो छोरीको टाइमको छोरीसँगै अथवा छोराछोरीसँग हुन्छु भन्ने मिलाएर चाहिँ मैले स्कुलमा चाहिँ स्कुल नजिकै भएको हुनाले एउटा क्लिनिङ काम गरेको थिएँ मैले।
हजुर
विदेशमा अब सानो ठुलो काम भनिँदैन, हाम्रो नेपालमा चाहिँ हामीले नेपालीले चाहिँ हामी यो काम पनि काम हो र ए त्यसले त फलानाले यस्तो काम गर्यो भनेर एउटा हेय दृष्टिले हेरिन्छ।
तर बाहिर गएर त्यस्तै काम चाहिँ
तर बाहिर गएपछि र मनले नै सोच्ने हो भने नेपालीहरूले जहाँ गएर पनि त्यो अथवा यहीँ भएर पनि त्यो सोचाइ चाहिँ राख्नुहुन्न होइन।
हो।
त्यो भनेको आफ्नो के भन्छ हातले मेहनत गरेर कमाएको हो नि त। तर मनमा चाहिँ होइन मैले अलिकति केही गर्नुपर्छ, यसमै मात्रै त मेरो जिन्दगी जानु दिनु हुँदैन भनेर सोचिराखेँ। अनि श्रीमानले पनि हेल्प गर्नुभयो कि तिमी डेन्टल नर्स गर्छौ त त्यो राम्रो हुन्छ अरे, कहीँबाट सुन्नुभयो होला होइन।
हजुर
अनि मलाई उहाँको कुराले पनि एकदम दिमागमा कुरा खेलिरह्यो। अनि मैले आफैले इन्टरनेटमा सर्च गरेँ कहाँ पाउँदो रहेछ, कसरी गर्ने रहेछ डेन्टल नर्सको कोर्स। अनि मैले त्यो आफैले खोजेर अनि आफैले एप्लाई गरेर म आफै गएर बुझेर होइन। हुन त मैले अब यहाँ ल पढाए हो होइन, आइएल गरेर त बिएल चाहिँ कम्प्लिट गर्न सकिनँ। उहाँ गएर मैले त्यो गर्ने कि मेरो त्यो ल आफ्नै सब्जेक्ट गर्ने कि भन्दाखेरि त्यसलाई चाहिँ अलिकति टाइम पनि धेरै लाग्दो रहेछ होइन। त्यस कारणले गर्दा अनि फेरि मैले पढेर पढ्न छोडेको ग्याप चाहिँ सायद 18-19 वर्षै भइसकेको थियो होला। अनि मैले अब यता काम गरेकोबाट अलिअलि मैले जम्मा पनि गरिरहेको थिएँ, घरलाई हेल्प गर्दै अलिकति अमाउन्ट पनि जम्मा भएको थियो। त्यो पैसाले मैले चाहिँ त्यो कोर्स पनि गर्न सक्ने भएँ होइन। त्यसपछि मैले त्यो कोर्स गरेँ, यता मैले काम छोडेकै छैन होइन। मैले यता पार्ट टाइममा काम कोर्स गरेँ। कोर्स गर्दा गर्दै हामीले फेरि त्यो प्लेसमेन्ट भन्छ क्या, ट्रेनिङ जस्तो, त्यो पनि गर्नै पर्छ। अनि हामीले त्यो पढाइ सँगसँगै त्यो खोजेर आफैले खोजेर त्यो पनि मैले कन्टिन्यू गरेँ। यता दिउँसोको 3-4 घन्टा त्यो प्र्याक्टिकल जस्तो हो, त्यो गर्न जाने।
हजुर
अनि शनिबार अनि अर्को एक दिन कुन दिन चाहिँ त्यो कोर्स गर्न जाने, अनि बिहान बेलुका आफ्नो अर्को काम गर्ने, अनि घरलाई पनि फ्यामिलीलाई टाइम दिने। मेरो काम सकेर घरको फ्यामिलीलाई पकाइ तुल्याइ गरेर म काम जान्थेँ। त्यो मेरो जुन क्लिनिङ काम हो त्यो 2 घन्टा गरेर अनि म कोर्समा जान्थेँ। कोर्स गरेर सकेर आउँदाखेरि 11:30 बज्थ्यो रातिको। अनि त्यस्तो गरेर मैले कोर्स गरेँ, म पास गरेँ। अनि म अहिले डेन्टल नर्सको रूपमा काम गर्दैछु। अनि अहिले चाहिँ म त्यही हो, ठिक्क त्यो डेन्टल नर्सको काम चाहिँ 9 to 6 o'clock हुन्छ नि, त्यो 6 बजेको पछि पनि म यस्तो कार्यक्रमहरू भयो भने चाहिँ त्यसमा चाहिँ इन्भल्भ हुन्छु।
हजुर। वेल, हामीले कुराकानी गऱ्यौँ युकेबाट आउनुभएको दुईजना सुन्दरीसँग, जो चाहिँ मल्टी ट्यालेन्टेड पनि हुनुहुन्छ। उहाँहरूको लाइफको बारेमा पनि कुराकानी गऱ्यौँ र मिसेस नेपाल युके-2017 को बारेमा पनि। सो अब भने हामी कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। तपाईँहरूको बिजी सेड्युलबाट टाइम झिकेर हामीलाई यतिको टाइम दिनुभयो, thank you so much दुवैलाई।
Thank you London Nepal News. अनि हामीलाई लन्डन नेपाल न्युज हेरेर बसिरहनु भएका हाम्रो दर्शक प्लस हाम्रो फ्रेन्ड्स, फ्यान सबैजनालाई, फ्यामिलिजलाई, रुपाजीलाई, जेनीजीलाई अनि रमेशजीलाई स्पेसल thanks to हाम्रो शिव भण्डारीज्यू। उहाँले लन्डनदेखि यहाँसम्म हामीलाई सपोर्ट गर्नुभयो। उहाँको सपोर्ट बिना हाम्रो च्यारिटीदेखि लिएर हरेक चिज उहाँले स्पेसली हाम्रो आरजे पनि हाम्रो उहाँ नै हुनुहुन्थ्यो है, र एकदम सपोर्ट गर्नुभएको छ।
एकदमै
मिसेस नेपाल 2017 को फाउन्डर मनिषा श्रेष्ठ डङ्गोलजीलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। र
हाम्रो च्यारिटीको लागि सल्लाहकार शिवजी श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई यसरी बोलाएर यहाँ हाम्रो दुई शब्द राख्ने मौका दिनुभएकोमा हामी हाम्रो लन्डन नेपाल न्युजको टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
2017 का सबै मिसेस नेपाल युके हाम्रो साथीहरू गीता, प्रिमा, आस्था, शर्मिला, मन्जु अनि सबैजनालाई हामी एकदम मिस गरिरहेको छौँ अहिले होइन।
उसले साथीहरूलाई, मन्जु सम्पूर्ण हो,
I wish you guys are here होइन, really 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 missing you guys.
तर उनीहरू पनि यही छन् भन्ने हामीले सोची पनि रहेका छौँ, किनभने हामी उनीहरूकै एउटा पार्ट हौँ।
हो, पार्ट हौँ हामी। जस्तो अब यस्तो छ नि हाम्रो हात होइन, यस्तो भयो क्या, त्यही भएर अब हिजोको काम सक्सेस भयो। अब यस्तो कामहरू हामी गरिरहेको छौँ। हामीलाई लन्डन नेपाल न्युज र अरू मिडियाहरूले सपोर्ट गर्दै गर्नुहोस् हामीलाई होइन, हामी यो काम गर्दै गर्छौँ। ल
अब भने कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। लन्डन नेपाल न्युजका सम्पूर्ण टिम लगायत म जेनी
र म रुपा घिसिङ र हामी सबैजनालाई बिदा दिनुहोस्।
नमस्ते।
नमस्ते।
LondonNepalNews.com.